त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा देखिएको भिजिट भिसा प्रकरणले राष्ट्रिय राजनीतिमा नयाँ तरंग ल्याएको छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागलाई बटम लाइन बनाएका छन्। अख्तियारको प्रारम्भिक छानबिन अनुसार भिजिट भिसाको नाममा संगठित मानव तस्करी भइरहेको र त्यसमा गृह मन्त्रालयका केही कर्मचारीहरूको संलग्नता देखिएको छ। यस प्रकरणमा गृहमन्त्री लेखक स्वयं पनि संलग्न भएको विपक्षी दलहरूको दावी छ। त्यसैले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको मागलाई बटम लाइन बनाएका छन्।
अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
हामी आन्दोलनमा छौँ, रासोपा लगायत प्रमुख प्रतिपक्षी हामी सबै आन्दोलनमा छौँ कि देशमा यति ठुला ठुला भ्रष्टाचारका व्यथितिका घटनाहरू बाहिर आउँदाखेरि पनि सरकार चाहिँ नि तदनुरूपको कार्य नगर्ने, यति छताछुल्लो भएर एउटा आम नेपाली मान्छे काम गर्न जाने ती साधारणभन्दा साधारण मान्छेहरूलाई पनि अनेक गरेर भ्रष्टाचार गर्ने, तिनलाई दुःख दिने, एउटा मानव तस्करसम्म भन्न लागेका घटनाहरू घटिरहँदाखेरि पनि सरकार गम्भीर नहुने र नियमित केही भएको छैन, केही गरिरहेको छैन जस्तो नियमित प्रक्रियामा जाने जो उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हाम्रो उहाँहरूलाई आज हामीले निवेदन पनि गऱ्यौँ, हाम्रो आन्दोलनको सुनवाई होस्।
गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ, यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ।
अब अहिले हेर्नुहोस् न, त्यो के अरे उसमा चाहिँ नि एयरपोर्टको धन्दा कस्ता कस्ता हुँदो रहेछ। धेरैको योजना साथमा त्यो भ्रष्टाचारको धन्दा चलिरहेको छ। अब एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोज्दैछ।
विपक्षीले गृहमन्त्रीको राजीनामा माग गरिरहँदा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले भने उनको पक्षमा उभिएका छन्। अनुसन्धान नै नभई कांग्रेस एमाले गृहमन्त्री लेखकलाई क्लिन चिट दिइसकेका छन्।
गृहमन्त्रीले राजीनामा गर्नु पर्यो भनेको चाहिँ के हो त्यो? गृह मन्त्रालयमा अन्तर्गत लाखौँ कर्मचारी छन्। कुनै कर्मचारीले गल्ती गर्दैन भन्न सकिँदैन। कुनै कर्मचारीले गल्ती गर्यो भने गृहमन्त्रीले राजीनामा गर्नुपर्छ।
एउटा कुरा चाहिँ गरौँ न, यत्रो घटना भयो, यत्रो विषय उठ्यो, ठिक छ, समाजमा उठेको छ, पार्लियामेन्टमा उठ्यो, पार्लियामेन्ट आज चल्न पनि सकेन, मेजर अपोजिसनले कुरा उठायो। म तपाईँहरूसँग आग्रह गरेर सोध्न चाहन्छु, गृहमन्त्रीले यो विषयमा बोल्न चाहिँ पाउनुपर्छ कि पर्दैन? गृहमन्त्रीले यो विषयमा संसदमा सम्बोधन गर्ने वा प्रष्टीकरण गर्न पाउनुहुन्छ कि पाउन्न? सवाल यति हो।
हाम्रो गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ।
यद्यपि कांग्रेसभित्रैका केही नेताहरू शेखर कोइराला र सुनिल शर्मा लगायत केही नेताहरूले गृहमन्त्रीमाथि निष्पक्ष छानबिनको माग गर्दै सार्वजनिक टिप्पणी गरेका छन्।
नेपालको संसदीय इतिहासमा यस्ता घटनाहरू घटिरहेका छन् र यस्ता घटना घट्दाखेरि मन्त्रीहरूले राजीनामा दिएर छानबिन समिति बनाएर अगाडि बढेको तपाईहरू हामी सबैलाई थाहा छ। तपाईँको रामशरण, डाक्टर रामशरण महतै हुनुहुन्थ्यो त्यो डलरको इस्युमा, होइन? त्यस्तै अन्य जनार्दन शर्मा हुनुभयो, त्यसपछि दुईजनाले त राजीनामै गर्नुभयो, फेरि फर्किनु भएन, गोकुल बास्कोटा र शेरबहादुर तामाङ। त यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि, आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।
पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो।
तर तपाईँको कुरा अल्पमतमा पर्दै गयो।
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि।
गृहमन्त्री रमेश लेखकले आफूमाथि औपचारिक रूपमा कुनै उजुरी नपरेको र अख्तियारले पनि अनुसन्धान नगरेको भन्दै राजीनामा नदिने अडान लिएका छन्। उनले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नभएको र आफूमाथि नियोजित चरित्र हत्याको प्रयास भएको दावी गरेका छन्।
यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो। यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनीतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
यो प्रकरणले नेपालको संसदीय प्रक्रिया, सुशासनप्रति जनताको विश्वास र अख्तियारको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। अनुसन्धानमा ढिलाइ र सरकारको हस्तक्षेपको आशंका बढिरहेका बेला विपक्षी दलहरूले प्रमाण भएको दावी गर्दै सार्वजनिक रूपमा वक्तव्यबाजी गरिरहेका छन्, जसले छानबिन प्रक्रियामा असर पर्ने खतरा पनि देखिएको छ। यसले सत्तारूढ गठबन्धन र विपक्षी दलहरूबीचको राजनीतिक तनावलाई अझ चर्काएको छ भने आम जनतामा पनि राज्य संयन्त्रप्रति शंका र असन्तोष बढाएको छ।